एक यस्तो साडी जसले बनायो एक मान्छेलाई करोडपति। के तपाईँ साँच्चै विश्वास गर्न सक्नुहुन्छ यो कुरामा? 110% साँच्चै यो इन्सिडेन्ट भएको हो होइन। एउटा यस्तो साडी होइन जसले मान्छेलाई करोडपति बनाएको छ। त्यसको म पुरा फुल स्टोरी बताउने छु तपाईँलाई, कसरी त्यो मान्छे करोडपति बन्यो होइन, त्यो कुन साडी हो, सबैभन्दा पहिला उसले कसरी सेल गर्यो अनि त्यो करोडपति कसरी भयो त, अनि कति मेहनत त्यसले गर्यो, के गर्नु पर्यो, सबै ती डिटेलमा तपाईँलाई यसैमा दिनेछु। अनि साडी कुन हो अनि त्यसको प्राइस कति छ त आजको समयमा, सबै डिटेलमा बताउनेछौँ भिडियोलाई एन्डसम्म। यो कुरा सुन्नमा एकदमै अलग लाग्छ होइन कि एक साडीले बनायो मान्छेलाई करोडपति। त्यो कुरा कस्तो भनेपछि म तपाईँलाई फुल स्टोरी सुनाउँछु होइन। यो एउटा गुजराती मान्छेको होइन, एउटा गुजराती मान्छे थियो होइन, उसले आफ्नो गाउँबाट सुरत आएको थियो। अनि सुरतमा धेरै पपुलर छ डायमन्डहरू होइन, डायमन्डमा धेरै मान्छेहरूले जब गर्छ। अनि त्यति बेला आजभन्दा 10 साल पहिलाको कुराकानी हो होइन यो। त्यो डायमन्डमा जब गर्नको लागि आफ्नो गाउँबाट आएको थियो। अनि गाउँबाट आएर डायमन्डमा जबको लागि गयो, अन्त डायमन्डमा त्यसलाई जब मिलेन। त्यसपछि सुरतमा एउटा अर्को पपुलरिटी पनि छ, त्यसलाई भन्छन् टेक्सटाइल मार्केट। त्यसले टेक्सटाइल मार्केटमा जब गर्यो। टेक्सटाइल मार्केटमा 2 सालसम्म त्यसले राम्रोसँग एकदमै इमान्दारीसँग होइन, एकदमै राम्रोसँग काम गर्यो। सेल्सको काम गर्यो उसले होइन, टेक्सटाइल साडीको कुराकानी जान्यो उसले होइन, टेक्सटाइल मार्केटमा के कस्तो प्रोडक्ट बन्छ भन्ने कुराकानी जान्यो उसले होइन, कसरी सेल गर्छन् भन्ने कुराकानी जान्यो, कसरी साडीहरू उत्पादन हुन्छ भन्ने त्यो सबैतिर कुराकानी उसले 2 सालमा सिक्यो। 2 सालसम्म राम्रोसँग मेहनत गरेर सिक्यो। त्यसपछि उसले ठान्यो कि म पनि एउटा बिजनेस गर्छु भनेर। तर उसमा बिजनेस गर्नको लागि ठुलो इन्भेस्टमेन्ट थिएन। उसमा खालि भनेपछि आजभन्दा 10 साल पहिला उसको हातमा खालि मात्र 10,000 रुपियाँ थियो उसको हातमा। अनि त्यो 10,000 रुपियाँले उसले सोच्यो कि म पनि बिजनेस गर्छु भनेर। अनि त्यति बेला उसले के गर्यो भनेपछि होइन, 10,000 रुपियाँको उसले सामानलाई किन्यो। आफ्नो पसल थिएन, तर उसले घरबाटै सेल गर्ने कुराकानी गर्यो। घरमा, आफ्नो घरमा राखेर म आफ्नो जो पनि नजदिकी जो आफ्नो हुन्छ होइन, उनीहरूलाई सेल गर्नको लागि उसले दिमागमा सोच्यो कि उनीहरूलाई बेच्छु म भनेर 10,000 उसले साडीहरू किन्यो। त्यसपछि उसले 10,000 साडीबाट 20,000 17,000 सम्म उसले कमायो, मार्जिन राखेर राम्रोसँग कमायो। त्यसपछि उसले अगाडि अगाडि बढेर अरू पनि साडीहरू किन्न थाल्यो। धेरै साडीको अलग अलग भेराइटी हुन्छ होइन, ती सबै साडी किन्यो उसले, धीरे धीरे सेल गर्यो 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 गर्यो। अनि त्यसपछि आफ्नो खुदको दोकान हाल्यो। आफ्नो खुदको दोकान हाल्दाखेरि उसले अरू पनि भेराइटी राख्यो, जस्तै कुर्ती भयो होइन, सुट मटेरियल भयो, साडीमा पनि अलग अलग भेराइटी हुन्छ, त्यो सबैतिर उसले राख्यो। त्यो सबै राखेपछि होइन, आजको कुरा गरौँ भनेपछि होइन, त्यसलाई 10 साल कम्प्लिट भइसकेको छ। अनि 10 साल कम्प्लिट गयो भनेपछि आज ऊ एक सक्सेसफुल बिजनेसम्यान हो। अनि सक्सेसफुल बिजनेसम्यान करोडपति, करोडौँभन्दा पनि उसले धेरै पैसा कमाइसकेको छ। यो एउटा गुजरातीको कहानी हो, सच्ची कहानी हो, जो सुरतमा बस्ने मान्छेको कहानी हो होइन। म पर्सनली उसँग मिलेको कुराकानी हो होइन, म पनि मिलेर उसँग कुराकानी गरेर त्यो स्टोरी तपाईँहरूलाई मैले सुनाइएको हो। त्यसैले मैले सोचेँ कि तपाईँहरूलाई पनि आज त्यो साडीको तपाईँलाई स्टोरी सुनाउँ, किन भनेपछि एउटा गुजराती मान्छेले होइन, डायमन्डमा काम गर्न आएको मान्छे साडी टेक्सटाइलमा सिकेर अनि त्यसको व्यापार गरेर आज करोडपति बन्न सक्छ भनेपछि नेपाली मान्छे किन बन्न नसक्ने, नेपाली पनि बन्न सकिन्छ। अहिले 2082 यस्तो खालको फेसिलिटी आइसकेको छ, यस्तो डिजिटल मार्केटिङ आइसकेको छ होइन, यस्तो खालको अनलाइन सिस्टम आइसकेको छ होइन, तपाईँ पनि करोडपति बन्न सक्नुहुनेछ। हजुर सही सुन्नुभयो तपाईँले। त्यो साडी कुन हो त्यो तपाईँलाई म देखाउँछु होइन। साडी हो ह्यान्डवर्क साडी, जस्तै कि म यो काउन्टरमा जो उभिएको छ भने त्यो ह्यान्डवर्क साडी हो। यहाँ पनि पर्चेसिङ गरिरहेको छन् मान्छेहरू, देखाउनुहोस्, हेर्न सक्नुहुन्छ। यो सबै ह्यान्डवर्कको काउन्टर हो होइन। ह्यान्डवर्क साडीहरूको तपाईँलाई यस्तो खालको आर्टिकलहरू, भेराइटीहरू म तपाईँलाई बन्डल उठाएर देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ। यस्ता खालका ह्यान्डवर्क गरिएको यस्तो दामी खालका स्टाइल तपाईँ साडीहरू। उस मान्छेले पनि जो स्टार्टिङ गरेको थियो नि साडी लिएर, त्यो ह्यान्डवर्ककै साडी लिएर स्टार्टिङ गरिएको थियो। सही सुन्नुभयो तपाईँले, ह्यान्डवर्कको साडीहरू जो एकदमै ब्राइडल लुक लाग्छ, ब्राइडल साडी पनि यसलाई भन्छन् होइन, किनकि यो तपाईँलाई साडीहरू फेस्टिभलमा, कुनै पनि फेस्टिभलमा तपाईँ पहिर्न सक्नुहुनेछ होइन। यस्ता खालका आर्टिकलहरू तपाईँलाई यहाँ भनेपछि एकदमै दामी रेन्जमा तपाईँलाई मिल्छ होइन, फ्याक्ट्रीमा तपाईँलाई प्रोभाइड गर्छ होइन। स्क्रिनमा हामीले नम्बरहरू दिएको छौँ, त्यहाँमा पनि तपाईँ कन्ट्याक्ट गरेर डिटेल लिन सक्नुहुनेछ। व्यापार गर्नु छ भनेपछि तपाईँहरूलाई पनि, तपाईँ पनि नेपालमा बसेर व्यापार गर्न सक्नुहुन्छ अनि करोडपति बन्न सक्नुहुनेछ। किनकि यही साडीले एक गुजराती मान्छे करोडपति बन्न सक्छ भनेपछि हामीहरू पनि बन्न सक्छौँ, नेपालीहरू पनि बन्न सक्छन्। त्यसैले मैले तपाईँलाई आज यो स्टोरी सुनाएँ अनि यो आर्टिकलहरू तपाईँलाई देखाएँ। केही आर्टिकल अझै पनि तपाईँलाई म देखाउनेछु होइन। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ साडीहरू यस्तो खालको साडीहरू छन् होइन। यहाँ हेर्नुहोस्, ह्यान्डवर्कको साडी तपाईँ चेक गर्न सक्नुहुन्छ, कस्तो खालको दामी ह्यान्डवर्क गरेको छ होइन। मान्छे कस्टमरलाई देखाइरहेको छन्, त्यसैहरूले मैले पुरा साडी तपाईँलाई देखाउन सक्दैन होइन। यहाँ हेर्न सक्नुहुन्छ यस्ता खालका ह्यान्डवर्क गरिएको साडी एकदमै दामी दामी होइन। रातो भयो तपाईँलाई, रातो एकदमै दामी। यहाँ हेर्नुहोस् यस्ता खालका धेरै भेराइटीहरू सबै काउन्टरहरू छन् होइन। फुल डिटेल लिनु छ भनेपछि हामीहरूले क्याप्सनमा पनि दिएको छ अनि स्क्रिनमा पनि नम्बर दिएको छ, कन्ट्याक्ट गरेर तपाईँ डिटेल लिन सक्नुहुनेछ। करोडपति बन्नु छ भनेपछि भिडियो लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि फेरि पनि यस्ता खालका भिडियोहरू बनाएर हामी आउने गर्नेछौँ। तबसम्म ख्याल राख्नुहोस् आफ्नो अनि धन्यवाद।